नमस्कार, म सरिता तिवारी। कान्तिपुरको हरेक 15 दिनमा एकपल्ट प्रकाशित हुने समवेत स्तम्भका लागि म लेखहरू लेख्छु। आज फागुन 4 गते मङ्गलबार प्रकाशित भएको मेरो लेख भागीरथीहरूको चीत्कार नसुन्ने देशमा, यो लेखका विषयमा केही टिप्पणीहरू म यहाँ प्रस्तुत गर्न चाहन्छु। पछिल्लो समय नेपालमा खास गरेर राज्य पुनर्संरचना समेत भएर अब संविधान जुन चाहिँ राज्य पुनर्संरचित जुन राज्यको नयाँ संरचना छ त्यो अनुसारको चाहिँ सारा चाहिँ व्यवस्थापनहरू हुने, जनताले चाहिँ न्याय पाउने, सामाजिक न्यायको प्रत्याभूति हुने लगायतका धेरै चाहिँ अपेक्षाहरू जोडिएको यो व्यवस्थामा पनि पछिल्लो समयमा पनि खास गरेर जुन महिलाहरूमाथि भइरहेका हिंसाहरू छन् त्यसमा पनि बलात्कार र त्यसपछि भएका हत्याहरू यस्ता विषयहरू छन्। यी विषयहरूमा राज्यले देखाइरहेको उदासीनता र दण्डहीनता जस्ता विषयमाथिको एक खालको जुन एउटा सार्वजनिक आक्रोश छ, यो विषयलाई मैले यो लेखमा समेटेकी छु। हामीले देखिरहेका छौँ निर्मला पन्त बलात्कार र हत्या प्रकरणमा यो 2 वर्षभन्दा बढी, लगभग 3 वर्ष हुन आँटिसक्यो। यत्रो समय बितिसक्दाखेरि पनि अझै पनि हत्यारा पत्ता लागेको छैन भन्ने अवस्था छ। हुन त राज्यले पानीमुनि गए पनि हामी हत्यारालाई छोड्दैनौँ भनिराखेको अवस्था पनि छ। तर पनि धेरै एभिडेन्सहरू त्यतिखेरै चाहिँ समाप्त भए, धेरै एभिडेन्सहरू मेटिए, इभन मृतकको लुगा समेत पखालिएको अवस्था थियो। यी धेरै कुराहरू छन् र सार्वजनिक आक्रोश बढाउने यस्ता अरू पनि घटनाहरू छन्। र भर्खरै यतिखेर 2 हप्ता मात्रै अगाडि सुदूरपश्चिमको बैतडी जिल्लामा भागरथी भट्टको बलात्कारपछि हत्या भयो र त्यो हत्याको जुन घटना छ त्यो घटना धेरै हदसम्म निर्मला पन्तकै घटनासँग मिल्दोजुल्दो छ र अहिले आजका मितिसम्म पनि प्रहरीले कुनै त्यस्तो खालको तथ्य बाहिर ल्याउन सकेको छैन। ल्याइराखेको भए पनि त्यो कुरा चाहिँ आश्वस्त हुने गरेर जनताले भइराखेको छ भनेर आश्वस्त हुन सक्ने त्यति धेरै आधार देखिएको छैन। त्यो हेर्दाखेरि कतै भागरथी भट्टको नियति पनि निर्मला पन्तकै जस्तो हुने त होइन भन्ने आशंका परिवारमा पनि छ, सम्बन्धित परिवारमा पनि छ र आम जनतामा पनि त्यो खालको आशंका छ। यो हेर्दाखेरि चाहिँ हामी बारम्बार एउटै खालका नियतिको शिकार हुँदै त गइरहेका छैनौँ भन्ने विषय पनि एउटा अत्यन्तै चिन्ताको विषयका रूपमा प्रकट भएको छ, जसले गर्दाखेरि महिलाहरूमाथि भएका तमाम खाले हिंसाहरू र राज्यले अपनाएका पछिल्ला चाहिँ नीतिहरू जुन चाहिँ भर्खरै केही समय अगाडि अध्यागमन विभागले एउटा कार्यविधिको तयारी गरिराखेको कुरा बाहिर आएको थियो। 40 वर्ष नकटेका महिलाहरूले चाहिँ वडा र परिवारको सहमतिमा मात्रै, वडाको सिफारिसमा मात्रै एक्लै विदेश जान पाउने भन्ने लगायतका कुराहरू, नागरिकता विधेयकको संशोधनका लागि तयार गरिएको जुन संशोधन छ त्यसमा पनि महिलाहरूलाई, खास गरेर विवाह भएर आउने महिलाहरूलाई त्यस्तै खालका असमान खालका कानुन बनाउने तयारी राज्यले गरिरहेको अवस्था लगायतका यी धेरै प्रकरणहरूले चाहिँ यो राज्य महिलाको हकमा पनि प्रतिगामी नै छ। अरू धेरै विषयहरूमा राज्य प्रतिगमनतर्फ गइरहेको अवस्था त छँदैछ नै, महिलाको हकमा पनि प्रतिगामी छ। त्यस अर्थमा प्रतिगमन विरुद्धको आन्दोलनमा महिलाहरूको सहभागिता जरुरी छ। यी सबै विषयहरूलाई एकताबद्ध रूपले उठाउनु जरुरी छ भन्ने कुरा मैले यो लेखमा चाहिँ प्रस्तुत गरेको छु। र यसमा चिलीमा एउटा गीत चाहिँ बनाइएको थियो। एउटा चाहिँ लास्ट टेसिस कलेक्टिभ भन्ने महिला कलाकारहरूको समूहले चाहिँ एउटा बाटोमा बलात्कारी छ भन्ने एउटा गीत बनाएको थियो 2 वर्ष अगाडि र त्यो गीत चाहिँ एकदमै पपुलर भयो, संसारभरि नै एउटा फेमिनिस्ट एन्थेमका रूपमा चाहिँ चल्यो र नेपालमा पनि त्यसलाई चाहिँ पोलिटिकल लिटरेसी फर वुमन भन्ने एउटा चाहिँ समूह छ महिलाहरूको, महिला पुरुष सबै हुनुहुन्छ त्यसमा र महिलाहरू अलि धेरै हुनुहुन्छ र उहाँहरूले चाहिँ नेपालीमा अनुवाद गरेर त्यसलाई चाहिँ प्रस्तुत पनि गर्दै आउनुभएको छ। त्यो गीतले के भन्छ भने यो पितृसत्ता, यो अहङ्कार, यो समाज, यो दमनकारी राज्य हो, बलात्कारी, यस्ता खालका चाहिँ गीतका पिसहरू त्यसमा जोडिएका छन्। र समग्रमा हेर्दाखेरि चाहिँ राज्यको दण्डहीनता जुन बढिराखेको अवस्था छ, रञ्जन कोइरालाले सफाई पाउनु हैन, जुन गीता ढकाल हत्या प्रकरणका दोषी रञ्जन कोइरालाले सफाई पाए, यो चाहिँ 2077 असार 15 गतेको सर्वोच्च अदालतको फैसला हो। अनि त्यसै गरेर भर्खरै जिल्ला अदालत सुनसरीबाट फैसला भएको छ। सिद्ध बाबा नाम गरेका एकजना चाहिँ पीडकले पनि सफाई पाएका छन् जिल्ला अदालतबाट। यी यस्ता जसले पहुँच पुर्याउन सक्छ उनीहरूले चाहिँ सफाई पाउने अवस्था, अदालतभित्रै चोर ढोका बनाउने र सम्मानित अदालतलाई पनि शङ्काको घेरामा राख्ने जुन एउटा यस्तो खालको गतिविधिहरू देखिएको छ यसले। र समग्रमा अब मैले एउटा उदाहरण चाहिँ चितवनकै पनि दिएको छु। 2074 साल जेठ 20 गते चितवनको माडीमा एउटा घटना घटेको थियो। दीपिका र दिपशिला सुनारको बलात्कारपछि हत्या भएको भन्ने ठहर चाहिँ प्रहरीले प्रारम्भिक जाँचमा चाहिँ गरेको थियो र आरोपीहरूलाई समातेर अनि प्रक्रिया अगाडि बढेको थियो, अदालती प्रक्रियाहरू पनि अगाडि बढेको थियो। तर दलहरू, यहाँका मुख्य दलहरूले नै दबाब दिएर आरोपितहरूलाई चाहिँ बाहिर छुटाउने कामहरू भयो र त्यसै गरेर चाहिँ भिक्टिमको परिवारलाई, पीडितका परिवारलाई पनि यो वा त्यो तरिकाले चाहिँ अलिकति धम्क्याउने र उनीहरू ठाउँै छोडेर जाने अवस्था, उनीहरूको उठीबास नै लागेको अवस्था छ। यो अवस्था हेर्दाखेरि चाहिँ दलतन्त्रले पनि समग्र हामीले चाहिँ अहिले सत्तामा भएको दललाई अरू दलहरूले चाहिँ यसले गरेन भन्ने कुरा आफ्नो ठाउँमा छ, तर समग्र दलतन्त्र चाहिँ फेरि पनि आफ्नो भोट ब्याङ्क जोगाउनेतिर बढी प्रवृत्त भयो र त्यसले गर्दाखेरि पनि बलात्कार जस्ता घटनाहरू, हत्या जस्ता घटनाहरूलाई चाहिँ मिनिमाइज गर्ने, यसलाई चाहिँ केही पनि होइन भने जस्तो गर्ने यो प्रवृत्ति चाहिँ दलतन्त्रमा हाबी भयो भन्ने चिजहरूलाई चाहिँ मैले यो लेखमा समेटेको छु। अब राष्ट्रपति स्वयं महिला हुनुहुन्छ, म आफै पनि एउटा किशोरी छोरीको आमा हो, राष्ट्रपति पनि दुई दुईटा छोरीको आमा हुनुहुन्छ। अनि यस्तो देश जहाँ चाहिँ दिनदिनै छोरीहरूको बलात्कार र हत्या हुन्छ, पिसाब गर्न बाहिर निस्किँदा समेत बलात्कार भएर चाहिँ पीडित फेला नपरेको अवस्था छ हैन। यी धेरै कुराहरू पीडित भन्दा नि पीडक फेला नपरेको अवस्था छ भने यस्तो अवस्थामा चाहिँ हामीले एउटा सुरक्षित राज्य, यस्तो यति धेरै अब हामीले अपेक्षा गरेको राज्यसँग नै हामी चाहिँ कतै न कतै राज्यले नै आफ्ना संस्थाहरूलाई नै दण्डहीनताको चाहिँ एउटा मेसिनरीभित्र चाहिँ फसाइराखेको अवस्था त छैन, दलतन्त्रले नै दण्डहीनतालाई प्रश्रय गरिराखेको त छैन भन्ने कुराको बल दिनका लागि धेरै घटनाहरू हाम्रा अगाडि छन् र यी सबै घटनाहरूको प्रतिरोधका लागि पनि प्रतिगमन विरुद्धको आन्दोलनमा एकताबद्ध हुनु जरुरी छ, ऐक्यबद्ध हुनु जरुरी छ भन्ने कुरा मैले यो लेखमा भनेको छु। बाँकी कुरा यो लेखको लिङ्कमा गएर हेर्न सकिनेछ। धन्यवाद।